दर्शक नमस्कार, तपाईँहरू हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रलाई निम्त्याउँछौँ आर्थिक, राजनीतिक, सामाजिक मुद्दालाई केन्द्रित गरेर। त्यस क्रममा आज हामीसँग हुनुहुन्छ जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेक बहादुर शाहीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
31 वर्षको यात्रा निजामती क्षेत्रमा अनुभव के बटुल्नुभयो त?
अनुभव भन्ने हो भने अब निजामती सेवामा प्रवेश गरिसकेपछि अब हामीले निजामती सेवा नै रोजियो होइन। रोज्दाखेरि अब हाम्रो प्रमुख चाहिँ उद्देश्य के हो भने जनता समक्ष कसरी सेवा चाहिँ दिन सक्छौँ, अब सेवालाई चाहिँ कसरी अगाडि बढाउने, अनि जनताको चाहिँ के छ त उहाँहरूप्रति, उहाँहरूको सोच के छ, उहाँले के भन्नु खोजिराख्नु भएको छ र आफ्नो काम कर्तव्यको लागि आउनुहुन्छ हामी कहाँ सेवाग्राहीहरू, उहाँहरूलाई पूर्ण रूपमा सन्तुष्टि दिन सक्यौँ भने अनि हामीले चाहिँ अहिले भनौँ न मेरो सेवा प्रवेश 31 वर्ष भयो। अनि 31 वर्षको दौडानमा उहाँहरू म जुनसुकै कार्यालयमा जाँदा पनि सेवाग्राही खुसी हुनुहुन्छ भने त्यो नै मेरो चाहिँ प्रमुख चाहिँ अहिलेसम्मको कमाइ नै महसुस गरिरहेको छु।
जस्तो बाँके जिल्लामा आएको कति दिन भयो तपाईँलाई?
म बाँके जिल्लामा आएको लगभग भदौ 1 गते बाँके जिल्लामा हाजिर भएको हो। अब योभन्दा पहिले म 5-7 वर्ष अगाडि म एउटा भव्य सिँचाइ आयोजनामा कार्यरत थिएँ। 1 वर्ष बाँके जिल्लामा बसेको हो। त्यसपछि अब जे होस् कार्यालयको काम, त्यसपछि कार्यालयले अब तोकेको जुन जिम्मेवारी पुरा गर्नलाई म चाहिँ खटिरहेको छु।
जिम्मेवारी पुरा गर्नलाई खटिराख्नु भएको छ।
हजुर
यो बाँके जिल्ला क्षेत्रमा विगत यो अहिले निर्वाचनको बेला नजिक पनि फागुन 21 गते सरकारले घोषणा गरेको अवस्था छ एउटा एकातिर, अर्कोतिर निर्वाचन मतदाता थप्ने क्रम पनि एउटा समय थियो, त्यो समय सकिएको अवस्था छ।
हजुर हजुर।
यसपालि चाहिँ बाँके जिल्लामा, म बाँके जिल्लाकै कुरा गरेँ, बाँके जिल्लामा कति मतदाता थप्यो?
अब बाँके जिल्लामा हेर्ने हो भने साबिककोलाई छोडेर अहिले 17,505 थपिएको छ। जसमध्ये हाम्रो 82 असोज 16 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाताहरूमध्ये 3,33,934 थियो पहिले साबिकमा, र अहिले 17,505 थपिँदा 3,51,439 जना मतदाताहरू भए तिनवटा क्षेत्रको।
तिनटै क्षेत्रको।
अब 3,33,994 जुन साबिकको थियो।
2 नम्बर क्षेत्रमा कति छ मतदाता?
अब 2 नम्बर क्षेत्रमा 98,512, क्षेत्र नम्बर 1मा 1,21,531, क्षेत्र नम्बर 3मा 1,13,891 गरी 3,33,934 मतदाता साबिकको थियो।
भनेपछि 1 नम्बरभन्दा 2 नम्बरभन्दा 3 नम्बर थोरै छ, 3 नम्बरमा थोरै, 2 नम्बरमा
हजुर, 3 नम्बरमा अलि थोरै छ। हजुर, 2 नम्बरमा थोरै, 3 नम्बरमा र 1 नम्बरमा बढी छ।
बढी छ।
हजुर,
अब यो मात्रा चाहिँ मतदाताहरूको प्रकृति कस्तो देखिनुभयो तपाईँले कार्यालयमा आउँदाखेरि? मतदाता थप्ने क्रममा नयाँ नागरिकता लिएका मान्छेहरू थपेको देखिन्छ कि पुरानै नागरिकता भएका मान्छेहरूको मतदाता थपेको अवस्था छ के?
लगभग अब यो दौडानमा हाम्रो चाहिँ मतदाता नामावली सङ्कलन अध्यादेश जुन खोल्यो आयोगले 82 असोज 10 गतेदेखि 82 मङ्सिर 5 गतेसम्म हाम्रो जुन नयाँ मतदाताहरूलाई हामीले त्यहाँ उहाँहरू समावेश हुनुभयो। त्यसमध्येमा अधिकांश चाहिँ लगभग नयाँ नागरिकताहरूको चाहिँ भएका मान्छेहरू थप हुनुभएको छ।
भएका मान्छेहरू थप्यो। कस्तो टाइपको नागरिकतावाला मान्छे थप्यो त?
अब त्यो टाइप भन्नाले पनि त्यसमा के छ भने लगभग चाहिँ वंशजहरू धेरै छ, त्योमा चाहिँ अङ्गीकृतहरू पनि थपिएको छ, अनि लगभग वंशजहरूकै धेरै आइरहेछ।
वंशज कि अङ्कीकृत कि के? धेरै छ। अनि यो बाँके जिल्लामा यति थप्यो, विद्यार्थीहरूको अवस्था के छ यसभित्रै 17,000 भित्रै कति पर्सेन्ट विद्यार्थीहरूले थपे त?
यसभित्रमा विद्यार्थीहरूको लगभग यसमा हेर्ने हो भने विद्यार्थी 50% जति विद्यार्थीहरू नै छन्।
विद्यार्थी नै छन्। भनेपछि निर्वाचनको माहौल हुन्छ भने युवाहरूमा उत्साह छ बाँके जिल्लामा।
उत्साह छ।
देशभरिको एउटा सिचुएसन होला, तर बाँकेको अवस्था यो छ।
हजुर,
50%, 17,000मा 50% नै विद्यार्थीहरू युवाहरूको सहभागिता छ।
युवाहरूको सहभागिता छ।
यो निर्वाचनको अगर सरकारले घोषणा गरिसक्यो, निर्वाचन भइदिए भने भइहाल्यो भने हुन्छ, किनभने सरकारले गरेको अठोट त हुन्छ होला।
हजुर।
तर त्यसमा निर्वाचन आयोगले जुन तपाईँहरूको म्यान्डेट दिएछ त्यसको जिल्ला निर्वाचन कार्यालयको व्यवस्थापन अथवा त्यसको तयारीहरू के छ त?
अब हामीहरूले अब हाम्रो पनि आयोगले म्यान्डेट दिएको हुन्छ, आयोगले यो मितिमा यस्तो यस्तो प्रकृतिका कामहरू गर्नुपर्ने भन्ने हुन्छ। अब यसमध्ये चाहिँ के छ भने हामीले अद्यावधिक यसको लगतै नयाँ त हामी दर्ता गऱ्यौँ नै, त्यसपछिको अद्यावधिक कार्य पनि चाहिँ हामीले सुरु गऱ्यौँ। त्यसपछि हाम्रो बायोमेट्रिकबाट चाहिँ सङ्कलन 11,018 भयो र यसपछि अर्को चाहिँ अब बायोमेट्रिकमा पनि जनसङ्ख्याको चाप वृद्धि भएकोले आयोगबाट हामीलाई के गर्यो भने राष्ट्रिय परिचय पत्रबाट पनि जे होस् सङ्कलन गर्न सकिन्छ भनेर चाहिँ हामीलाई भनेपछि राष्ट्रिय परिचय पत्रबाट 6,487 जनाले दर्ता गराउनु भयो र बायोमेट्रिक कार्यालयमै आएर बायोमेट्रिक दिनेहरू 11,018 गरेर जम्मा 17,505 भएको हो। अब त्यसमध्ये के छ भने त्रुटि सच्याउने निवेदनहरू प्राप्त भएको थियो, जसमा 241वटा निवेदन प्राप्त भयो। त्यसमा चाहिँ हामीले 238 जनाको अनुमोदन गऱ्यौँ र प्रमाण नपुगेकालाई 3टालाई हामीले रद्द गऱ्यौँ। अद्यावधिकमा पनि नाम सार्ने प्रवृत्तिको थियो, कोही बसाइसराई भएर, कोही विवाह दर्ता भएर, त्यस्तो चाहिँ निवेदन 468वटा अनलाइन मार्फत आएको थियो, जसमध्ये हामीले 461 जनाको अनुमोदन गऱ्यौँ र प्रमाण नपुगेका 7 जनाको रद्द गऱ्यौँ। त्यो प्रक्रिया चाहिँ हाम्रो त्यही अवधि जुन 82 असोज 10 देखि मङ्सिर 5 गतेसम्म थियो, त्यो अवधिमा हाम्रो अनलाइन निवेदनहरू प्राप्त भएको थियो। त्यही अनलाइन निवेदनहरूलाई हामीले एप्रुभ गरेर अनि त्यो काम सम्पन्न गऱ्यौँ।
यो सँगसँगै तपाईँले यी डाटाहरू बनिरहँदा विगतमा यही प्र्याक्टिस थियो कि अलि यो नयाँ प्र्याक्टिसहरू त्यसमा के आएको छ अवस्था
अब विगतमा भन्दा अहिले एउटा नयाँ प्र्याक्टिस पनि आएको छ।
के?
पहिला के थियो भने मतदाता जुन आउँथे उनीहरूले उनीहरूको फर्म चाहिँ हामीले आफै भरिदिन्थ्यौँ, यो अनलाइन सिस्टम थिएन। अनि अहिले चाहिँ अब अनलाइन सिस्टमबाट आयोगले नै हाम्रो वेबसाइटमा नै प्रष्ट अहिलेको जेनजीहरूको उमेर समूहका प्रायःसो आफै नै भर्न सक्ने एउटा भर्न सक्ने गरेर अनलाइन डेभलप भएको छ र त्यही अनुसार चाहिँ अहिले प्रायःसो आफै नै भरेर आएकोहरू देखियो।
फर्म डेभलप गरेछ, अनलाइन डेभलप भएछ।
पहिला चाहिँ कार्यालयले नै भरिदिनु पर्थ्यो, अनि त्योभन्दा अहिले चाहिँ सेभ आफै चाहिँ गर्न सक्ने भनेर त्यो चाहिँ अपलोड भएको हिसाबले अनि अहिले चाहिँ काम गर्न सजिलो भयो।
अहिले यो निर्वाचन यो समानुपातिक प्रणालीका कुराहरू आइरहेको छ, अहिले नयाँ प्रावधानहरू आएको छ, यो के हो त?
हजुर।
यसमा के चेन्जिङ भएको छ समानुपातिक निर्वाचन प्रणालीको कुराहरू?
अब त्यस्तोमा अहिलेसम्म अब केही भएको छैन होइन।
किनभने तपाईँहरू कार्यालयको हुनुहुन्छ, त्यसमा अपडेट होला, कतिपय परिपत्र आउन बाँकी होला, कतिपय प्र्याक्टिसका कुराहरू भएकै होला त्यहाँ, होइन?
हजुर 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 हजुर।
त्यो संशोधन भएको पनि अवस्था छ। वर्तमान सरकारले अहिले होइन भर्खरै अस्ति यो प्रधानमन्त्री मन्त्री परिषदको क्याबिनेटबाट निर्णय भएको अवस्था पनि छ। त्यो निर्वाचन कार्यालयले अथवा निर्वाचन आयोगले परिपत्र अथवा निर्वाचन आयोगमा चाहिँ कुनै गतिविधिहरू यो विषयमा कुराकानी भएको अवस्था छ कि छैन?
यो अवस्थामा यो चाहिँ भएको छैन, किनभने हामीलाई त डे टु बाई डे आयोगले चाहिँ ल यस्तो चाहिँ कार्यक्रम छ, यस्तो छ भनेर हामीलाई जानकारी गराइरहेको हुन्छ, तर यो विषयमा अहिलेसम्म केही आएको छैन।
आइरहेछ। त्यो निर्वाचनको डे टु डे तपाईँहरूसँग अहिले कुरो भइरहेछ, यो बिचमा के भन्ने र कुराकानी हुन्छ खास?
हजुर, हुन्छ हुन्छ। हाम्रो चाहिँ यो कार्यालय अब निर्वाचन सम्बन्धी अब गर्नुपर्ने काम कारबाहीहरू छ, यो काम कारबाहीहरू यसरी चाहिँ अगाडि बढाउने अनि चाहिँ अब हामीलाई समय तोकिदिएको हुन्छ, त्यो समयभित्र अनि जस्तै त्रुटि सच्याउने अथवा यिनीहरूलाई चाहिँ अनलाइन मार्फत चाहिँ डकुमेन्ट मगाउने।
निर्वाचन कार्यालयले बाँकेमा नाम मतदाताहरू त्यहाँ जाँदाखेरि अप्ठ्यारो परिस्थितिहरू हामी हेऱ्यौँ, लाइन लाग्ने होइन, अलिकता मान्छेहरू बाहिर भिडभाड होइन, भित्र भिडभाड, अलिक व्यवस्थापनमा कमी कमजोरी देखिन्थ्यो।
हजुर हजुर
त्यति बेला तपाईँलाई म सम्पर्क गरेको थिएँ, तपाईँले सर म अलिक व्यस्त छु, पछि हजुरलाई म टाइम दिन्छु भन्नुभएको थियो।
हजुर हजुर
त्यही बेला जनताको कुरामा सम्बोधन गर्ने पक्षमा थिएँ र उहाँहरूको कुरालाई तपाईँको माझमा राख्न चाहन्थे होइन, सबै दर्शकको अगाडि।
हजुर। अब हजुर
तर तपाईँले टाइम दिनु भएन त्यति बेला।
हजुर यस्तो हो।
जनताले दुःख पाएर आफ्नो अधिकार सुनिश्चित गर्नलाई तपाईँ जस्तो 31 वर्ष यात्रा गरेको निजामती क्षेत्रमा अनुभवी एउटा कर्मचारी, त्यहाँका कार्यालय प्रमुखको अनुभवलाई उहाँले त्यो अलिकता मिसबिहेभ भयो भन्ने कुरो चाहिँ आएको थियो।
हजुर म भन्छु हजुर यो
के हो त्यो?
हजुर ठिक छ, म योमा पुष्टि गर्छु हजुरलाई। के छ भने यो आउनु भनेको यो आफैमा चाहिँ अलिकति के हो भने मतदाताहरू जो हुनुहुन्छ भने त्यसमा होइन, यस्तो छ हाम्रो के छ भने हाम्रोमा के छ भने अनलाइन मार्फत जुन निवेदन भर्नुहुन्छ, भरिसकेपछि त्यहाँ भनिदिएको छ बायोमेट्रिकको लागि यति गते चाहिँ अनि निर्वाचन कार्यालयमा जानुहोला भनेर चाहिँ अनलाइन फर्ममै भनिदिया हुन्छ।
तपाईँहरूले खोज्न जानुपर्ने वास्तविकता होइन, उहाँहरूले खोजेर आइरहेको छ भने त तिनीहरूलाई व्यवस्थापन। हजुर।
तर उहाँहरू के गर्नुहुन्छ, त्यो दिनमा जानुहुन्न कि हजुर
मलाई लाग्छ यो तपाईँले 17,000 होइन 70,000 मान्छेले मतदाता थप्नुपर्ने अवस्था थियो, तर छुट्यो।
त्यो अनि त्यो छुटो
कतिपय मान्छेले जानकारी छैन, कतिपय मान्छे इन्ट्रेस्ट पनि दिएन, कतिपय मान्छेहरू इन्ट्रेस्टका साथ सहभागी भएको पनि युवाहरू त्यो पुस्ता देखिन्छ। 50% त्यहाँ भन्नुभयो 17,000 भित्र त्यो देखिन्छ भने एकातिर प्रचार प्रसारको कमीको कारणले अलि हतारमा देखियो भन्ने पनि कता कता त्यो महसुस भइरहेछ जनताहरूमा।
होइन। अब हजुर नै यो जनतामा महसुस भएको होला, तर हाम्रो चाहिँ के छ भने निर्वाचन आयोगले नै अब अहिले हामी सञ्चारको माध्यमभन्दा टाढा छैनौँ।
के हो यो?
अब सञ्चार नभएको लगभग 5% जति व्यक्ति होला। अहिले चाहिँ टेलिफोन हात हातमा मोबाइल छ भनेपछि आयोगले नै चाहिँ के गरिरहेको छ भने ल है तपाईँहरूको चाहिँ मतदाता परिचय पत्र बनाउनु भएको छैन भने अनि बनाउन चाहिँ निर्वाचन कार्यालयमा बायोमेट्रिक दिन जानुहोला फर्म भरेर भनेर अनि हाम्रो रिङटोनमै राखिदिएको छ भने रिङटोन प्रत्येकको हातमा चाहिँ रिङटोन छ अहिलेको यो नवयुगमा होइन। अब हामी फर्म भने हातमै आफ्नो हातमै नै सुन्ने अवस्था सिर्जना हुँदा हुँदै पनि तर हामीले जानकारी पाएनौँ भन्नु त अलि अप्ठ्यारो नै लाग्यो होइन।
फोनमै सुन्ने, फोन गर्दाखेरि गर्वको कुरा होइन, होइन?
होइन यो चाहिँ उहाँहरूले निर्धक्क भएर भन्न सक्नुपर्ने अवस्था होइन।
अनि अर्को कुरा चाहिँ खास गरी यो निर्वाचनमा अहिले केन्द्रहरू परिवर्तन गरेको अवस्था छ एउटा कुरा।
र हजुर
अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई निर्वाचन स्थल अथवा मतदान केन्द्रमा जाँदाखेरि उहाँ सहज अथवा आम नेपालीहरूको अवस्था त्यहाँ चाहिँ कसरी सिर्जना हुन्छ अथवा त्यसलाई कसरी तपाईँले सहज गर्ने जिल्ला निर्वाचन कार्यालय बाँकीले व्यवस्थापन गर्दैछ?
अब त्यो
पहिलो कुरा विद्यार्थीको सहभागिता अनि त्यहाँ केन्द्र परिवर्तनको कुरा,
अब म विद्यार्थीको सहभागिता एकछिन पछि भन्छु। म अहिले मेन चाहिँ केन्द्रको कुराहरू गर्छु।
केन्द्रका कुरा। हजुर।
अब जिल्ला निर्वाचन कार्यालय बाँकेमा 3वटा क्षेत्र छ, जसमध्ये चाहिँ हाम्रो साबिकको 138वटा स्थल हो, 380वटा केन्द्र हो। बुथ भनौँ न, मतदान केन्द्र भनेको मतदान गर्न पाउने ठाउँ हो।
मतदान केन्द्र।
र चाहिँ अब एउटा मतदान स्थल तथा मतदान केन्द्र निर्धारण कार्यविधि 2081 चाहिँ आयोगले हामीलाई पठाएको छ। त्यसमा के छ भने यो दफा 8मा जिल्ला मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समिति र दफा 11मा वडा मतदान स्थल सिफारिस समिति भनेर दुईटा सिफारिस समिति छ। अब यो मतदान स्थलको बारेमा हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारी यसको संयोजक हुनुहुन्छ। त्यसपछि सुरक्षा निकायका हुनुहुन्छ प्रमुखहरू, त्यसपछि पालिका अथवा नगरपालिकाका प्रमुख हुनुहुन्छ, त्यसपछि जिल्लाको क्रियाशील राजनीतिक दलका प्रत्येक पार्टीको प्रतिनिधिहरू हुनुहुन्छ।
छिटो छ प्रमुख।
र यसरी चाहिँ त्यो समितिमा कुरा उठान भयो। यो चाहिँ बाँके जिल्लामा के छ त, पहिलेको साबिकको मतदान स्थल र अहिलेकोमा केही फेरबदल गर्नुपर्ने अवस्था छ कि के छ भनेर अनि एउटा समितिको बैठक बस्यो र उहाँहरूलाई पनि त्यो पत्राचार गरियो। अनि प्रत्येक चाहिँ पालिकाबाट आउनुभयो अनि राजनीतिक दल सुरक्षा निकायसहित मिटिङ बसेर अनि त्यहाँ चाहिँ मतदान स्थलको बारेमा छलफल भयो। छलफल हुने क्रममा अब हामीले चाहिँ मतदान स्थल पनि हेर्न गयौँ। अनि दुई तिन ठाउँबाट हामीलाई जस्तै कोलपुर भयो, खजुरा र राप्ती सोनारीबाट अनि जे होस् अब यो मतदान स्थल चाहिँ अप्ठ्यारो भयो, साँघुरो भयो अथवा यहाँको जनतालाई त्यहाँ जान टाढा भयो भनेर हामीलाई एउटा सिफारिस पठाउनु भयो। अब वडाको हकमा के छ भने वडा अध्यक्ष त्यसको संयोजक हुनुहुन्छ अनि वडाको एकजना महिला त्यहाँको सदस्य हुनुहुन्छ र विद्यालयको एकजना प्रह त्यहाँको सदस्य हुनुहुन्छ र सदस्य सचिव वडा सचिव हुन्छ। अब यतिजनाको समितिले हामीलाई जिल्ला मतदान स्थल तथा मतदान केन्द्र समितिमा सिफारिस गरेर पठाउँछ। त्यही सिफारिस गरेर पठाइसकेपछि हाम्रो यो समितिले निर्वाचन आयोगलाई पठाउँछ। जसमध्ये बाँके जिल्लामा अहिले भएको जुन केन्द्र छ परिवर्तन भएको अवस्था छ।
परिवर्तन भएको अवस्था छ, कहाँ कहाँको परिवर्तन भएको अवस्था छ?
अब यसमा चाहिँ के छ भने साबिकको कृषि विकास बैङ्क तालिम केन्द्र भवन पिपिरी ए र साबिक कृषि विकास बैङ्क भवन पिपिरी बीमा अनि दुईटा मतदान स्थल थियो। त्यहाँ चाहिँ पहिला तालिम केन्द्र रहेको र हाल चाहिँ बैङ्किङ सेवा पनि सञ्चालन गरिरहेको अवस्था भएकोले त्यहाँको वडा समितिले हामीलाई सिफारिस गरेर पठायो। त्यसपछि के गर्यौँ भने हामीले साबिकको भएकोलाई कोलपुर 8 सरस्वती मावि पिपरीमा सार्यौँ, जबकि कोलपुर 8 नम्बरको कृषि विकास तालिम केन्द्र एलाई हामीले अनि पिपरी सरस्वती मावि पिपरी 8मा सार्यौँ मतदान स्थल। त्यसपछि कृषि विकास बैङ्क तालिम केन्द्र भवन पिपरी बीकोलाई कोलपुर 9 नम्बर वडा कार्यालयको ठाकुरपुर भन्ने ठाउँमा स्थानान्तरण गऱ्यौँ। अनि त्यसै गरी मद्रसा गुलसने वरकात मन्नालुल उलुम कलङ्स गाउँ भन्ने पहिले साबिक कलङ्स गाउँ पहिला साबिक मतदान स्थल थियो।
कलेक्सन गाउँ।
त्यसलाई चाहिँ हामी त्यहाँ वडाको सिफारिस अनुसार खजुरा 7 अमृत प्रावि कलङ्स गाउँमा स्थानान्तरण गरियो। त्यसै गरी राप्ती सोनारी 2मा पहिला लक्ष्मी मावि मधुईमा मतदान स्थल थियो। त्यो मधुईको मतदान स्थलको वडाबाट सिफारिस अनुसार हामीले जयदुर्गा प्रावि मधुवामा स्थानान्तरण गऱ्यौँ। त्यसपछि राप्ती सोनारीकै 2 नम्बर नेरा आबी हजुर नेरा मावि अगैयालाई अगैयामा भएको मतदान केन्द्रबाट शहीद स्मारक आबी खोरियाबाट हामीले नेरा मावि अगैयामा 463 जनालाई हामीले त्यहाँ मतदान स्थल सार्यौँ।
यो सबै राप्ती सोनारीको।
जो यो शहीद स्मारक आबी खोरियामा थियो, तर यो वडाबाट सिफारिस आयो 2 नम्बर वडाबाट। एउटा चाहिँ दुईवटा बस्ती रहेछ राप्ती के अरे नेरा मावि अगैयामा। अगैयाको त्यहाँको जनतालाई मतदातालाई मतदान गर्नलाई 8-9 किलोमिटर जङ्गलको बाटो भएर अनि यो शहीद स्मारक आबी खोरियामा जानुपर्ने रहेछ। अनि उहाँबाट सिफारिस हुँदाखेरि हामीले एउटा मतदान स्थल थप्यौँ र टोटल हाम्रो मतदान स्थल 100 होइन राप्ती सोनारीमा दुईटा कोलपुर, एउटा खजुरा।
सबै राप्ती सोनारीकै हो। ए अनि 2 नम्बर क्षेत्रमा
अनि राप्ती सोनारीकोमा होइन 2 नम्बर क्षेत्रबाट आएन।
आएन,
हजुर हाम्रो आएको भनेको यति कोलपुरबाट आयो, त्यसपछि खजुराबाट आयो, त्यस राप्ती सोनारीबाट आयो,
1 नम्बर 3 नम्बर, 1 नम्बर अनि 3 नम्बर।
त्यहाँबाट आएन।
ए भनेपछि यो ठाउँहरूमा परिवर्तन भएको छ, बाँकी सबै यथावत छ बाँकीको हकमा।
हजुर परिवर्तन भएको छ, यथावतै छ। अब हजुर बाँके भागमा अब यो एउटा के छ भने यसमा अब 138 थियो स्थल भने एक थप भएर 139 स्थल भयो। अनि मतदान केन्द्रहरू पहिला चाहिँ 380 थियो र अहिले अनुमानित मतदान स्थल चाहिँ थप भएको छ, 23वटा थप भएको छ गरेर अहिले 403 मतदान केन्द्र भएको छ।
कति स्थल भएको छ, केन्द्र भएको छ।
हजुर मतदान स्थल त उही नै हो, 139 नै हो र मतदान केन्द्र चाहिँ थप गरिएको छ। जसमध्ये मतदान केन्द्र कहाँ कहाँ थप भयो भन्ने कुरा आउँछ होइन। यसमा मतदान केन्द्र राप्ती सोनारी 3 सरस्वती मावि भवानीपुरमा एउटा थप भयो। त्यसपछि आएर कोलपुर 1 को लक्ष्मी मावि बर्दवामा भयो। त्यसपछि कोलपुर नगरपालिका 3 को जनता मावि मैटवामा भयो। कोलपुर 4 को मदरसा हिमालय गरिब नवाज प्राथमिक विद्यालय बेडनपुरमा एउटा मतदान स्थल मतदान केन्द्र भयो। त्यसै गरी कोलपुरको 8 नम्बरमा सरस्वती मावि पिपिरीमा एउटा थपियो। अनि डुडुवा 2 को 2 नम्बर वडा कार्यालयमा एउटा मतदान स्थल थपियो। डुडुवा 3मा श्री मावि बनकट्टीमा एउटा, शहीद मावि मिलनचोक डुडुवा 5मा एउटा, डुडुवा 5मा फेरि ज्ञानदीप मावि डलैपुरमा एउटा, अनि नेपालगञ्ज 13मा अरुण नेरा मावि उमराव सिंहमा एउटा, नेपालगञ्ज 19मा जगतज्योति मावि वसुदेवपुरमा एउटा, नेपालगञ्ज 23मा नेरा प्रावि जङ्गली सिंहपूर्वा एउटा
थप भएको।
हजुर थप भएको। त्यसै गरी नेपालगञ्ज 5 पशुपति शिक्षा मन्दिरमा एउटा, नेपालगञ्ज उपमहानगरपालिका 6मा हडिया बाबाको मठ रामनगर एउटा, नेपालगञ्ज 12मा नेपालगञ्ज उपमहानगरपालिका कोरियनपुरमा एउटा, नेपालगञ्ज उपमहानगरपालिका मावि महेन्द्रनगर भवानीपुर 14मा एउटा, नेपालगञ्जकैमा 15मा एउटा, बैजनाथ गाउँपालिका 4 नेरा मावि नौलापुरमा एउटा, बैजनाथ गाउँपालिका 8 नेरा मावि बर्दही टिटिरियामा एउटा, जानकी 5 नेरा आबी गुरुवा गाउँमा एउटा, नेपालगञ्जकै 16 नम्बर वडा कार्यालय भवन जयसपुरमा एउटा, नेपालगञ्जकै 17 ज्ञान सागर मावि परसपुरमा एउटा गरेर जम्मा हाम्रो 23वटा मतदान स्थल थप अनुमानित हो यो अहिले, अब फाइनल भएको छैन, थप्ने अवस्था छ।
थप गएको छ, फाइनल भएको छैन, तर यी थप्ने अवस्था छ त।
अब आयोगबाट लगभग यही महिनाको 12-13 गतेतिर अन्तिम मतदाता नामावली प्रकाशन भएपछि अनि यो चाहिँ कति थपिने भन्ने हुन्छ।
ए मतदाता नामावली प्रकाशन गर्ने कुराहरू सबै सेड्युल आइसकेको अवस्था पनि छ।
हजुर हजुर हजुर।
यो सेड्युल आइरहँदा राजनीतिक दलको चहल पहल के छ निर्वाचन आयोग, खास गरी जिल्ला निर्वाचन कार्यालयमा?
अब अहिलेसम्म त राजनीतिक दलहरूको चहल पहलमा त हाम्रो निर्वाचनमा अब केही छैन, अहिलेसम्म आउनु भएकै छैन होइन।
तर नेताहरू देखिन्थ्यो त तपाईँको त्यहाँ मतदाताहरू चाहिँ त्यो ग्राउन्डमा,
अब कतिपय अलिअलि चाहिँ अब मतदाता आफ्नो विवरण लिनलाई त आउनु भएको छ दुई चारजना जति।
त नेताजीहरूलाई पनि हेरिरहेको थिएँ, मान्यहरूलाई, पूर्व मान्यहरूलाई पनि यहाँ त्यहाँको मैले यसो हेरिरहेको थिएँ त्यो फिल्डमा कता कता राजनीतिक दलका प्रतिनिधिहरू पनि देखिरहेको थिएँ फिल्डमै।
हजुर हजुर हजुर। अब त्यो दर्ता गराउँदाखेरि अवस्थामा, दर्ता गराउँदा अवस्थामा त उहाँहरूले चाहिँ आफ्नो जनताहरूलाई रेखदेख गर्नु त स्वाभाविकै हो होइन, त्यो त अब सम्पर्कमा आइरहेको हुन्छ।
अनि मतदाताहरूलाई सहज, मैले भने अघि नै त्यो प्रश्न तपाईँले छुटाउनु भयो, मतदान केन्द्रहरूमा मतदाता, नेपाली मतदाता, खास गरी नेपाली जनतालाई र विद्यार्थीहरूलाई यो उहाँहरूले कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ यो फागुन 21 गतेको निर्वाचनमा उहाँहरूको सहभागिता हुन्छ, उहाँलाई सहज कसरी गर्नुहुन्छ होइन?
हजुर हजुर। अब हजुर हजुर। अब
लामो लाइन लगाएर घन्टौँ कुराएर भन्दा पनि त्यो टेक्नोलोजीका कुराहरू।
हजुर, अब यसमा के छ भने हामीले यो मतदाता शिक्षा भन्ने कार्यक्रम हामी लागू गर्छौँ। अब लगतै अब योभन्दा पहिले नै हामीले सुरु गर्ने पक्षमा थियौँ। विविध कारणले अब यहाँको विद्यालयको प्रहरहरूसँग पनि हामी सम्पर्कमा थियौँ। उहाँहरूले अब अहिले परीक्षा भइरहेको छ भन्ने कुरा आयो, त्यसपछि अब खेलकुद भइरहेछ, रनिङ सिल्ड भइरहेछ भन्ने कुरा भयो। अनि अझै पनि हामी उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। र हाम्रो के छ भने नेपालगञ्जको बाँकीमा रहेका 8वटा स्थानीय तहहरू छन्। तिनीमध्ये दुईवटा ठुलो भनौँ मावि 12 क्लाससम्मको विद्यार्थीहरूलाई जो कि अबको उनीहरू मतदाता हुन् भनेर हामीले फोकस गरेका छौँ। र प्रत्येक चाहिँ स्थानीय तहको विद्यालयहरूमा दुईटा विद्यालयहरूमा हामीले उहाँहरूलाई मतदाता शिक्षाको बारेमा जानकारी गराउने भनेर चाहिँ हामीले कार्यक्रम राखेका छौँ। अब लगभग यो लगतै सुरु हुन्छ। प्रत्येक चाहिँ 8वटै पालिकामा हाम्रो यो मतदाता शिक्षाको कार्यक्रम हुन्छ।
मतदाता शिक्षा त एउटा कुरा भयो, तर केन्द्रमा मान्छे मतदाताहरू मत हाल्न पुगेपछि त्यसको व्यवस्थापनका लागि जिल्ला निर्वाचन कार्यालयले के गरेको छ?
हजुर हजुर। अब केन्द्रको लागि त अहिले जुन साबिकमै छ त्यही छ।
मान्छेहरू जाँदाखेरि प्रहरीले लाइन लगाइदिन्छ, लामो लामो दुई चारवटा लाइन, मान्छे कुरेको कुरे हुन्छन्।
हजुर हजुर।
एउटा मतदातालाई कम्तीमा 2-3 मिनट लाग्छ मत हाल्दाखेरि।
अहिले
अहिले त सिङ्गलै छ होइन, अहिले त सिङ्गल पाना हुन्छ।
यस्तो छ, अब जस्तै हाम्रो मत हजुर
त्यति बेला प्रदेश सभा प्रतिनिधि सभासँगै चुनाव भयो, निर्वाचन भएको अवस्था थियो।
हजुर हजुर।
यसपालि त प्रतिनिधि सभाको मात्रै चुनाव हुँदैछ होइन। प्रतिनिधि सभा चुनाव हुँदाखेरि त कहीँ न कहीँ त त्यो वातावरण छ त त्यहाँ।
अब हामीले त अब यो के छ भने सकभर वयोवृद्धहरू, अपाङ्गहरू अब त्यस्ता चाहिँ अवस्थाका छन् भने उनीहरूलाई फर्स्ट प्रायोरिटीमा राख्छौँ। अनि उहाँहरूलाई चाहिँ एक ठाउँमा ल है तपाईँहरूको चाहिँ अगाडि चाहिँ पालो आउँछ, अब तपाईँहरू धेरै बेरसम्म कुराउनु हुँदैन भन्ने हो। त्यस्तोहरूलाई चाहिँ हामी पहिलो उसमा राख्छौँ फेजमा। त्यसपछिकोलाई अब अहिले त हाम्रो मतदान स्थल पनि मतदान केन्द्रहरू पनि थपिँदैछ, त्यसले गर्दा पनि अलि सहज नै होला। पहिलेको अब 380 थियो भने।
खास गरी सहरको कुरा मैले गरेँ, 3 नम्बर क्षेत्र, 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्र मध्ये भित्र कतिपय सहरहरू छ।
हजुर हजुर
2 नम्बरमा अलि अधिकांश सहरहरू छ।
हजुर
त्यो सहरहरूलाई कस्तो व्यवस्थापन गर्छ, किन सहरमा जनसङ्ख्या नै पनि छ। अर्को कुरा चाहिँ मतदाताहरूलाई एउटा एउटा केन्द्रमा पुग्नलाई कम्तीमा 10 मिनट 5 मिनट हिँडेर जानुपर्ने, त्यो दिन न सवारी चल्छ न केही पनि चल्दैन होइन।
हजुर हजुर
सबैले आफ्नो बाइक अथवा भेहिकल अथवा त्यो पनि चलाउन मिल्ने अवस्था हुँदैन कहिले होइन।
हुँदैन।
आचार संहिता लागेको हुन्छ होइन, रिक्सा पनि पाइँदैन। मान्छेलाई घरबाट हिँडेर जानु अनि लाइन लाग्नु, फागुन महिनामा लाग्छ, घाम पनि हुन्छ अलिअलि होइन, जेठ वैशाखमा त त्योभन्दा बढी नै घाम हुन्छ, फागुन महिना पनि त्यस्तो जस्तै सिचुएसन हुन्छ। अर्को कुरो पर्वको कुरा पनि आइरहेछ, यो फागुनमा पर्व पनि पर्छ भन्ने कुरो पनि छ। त्यो पर्वको ठ्याक्कै पर्वकै दिन त पर्ने अवस्था छ कि छैन एउटा कुरा होइन।
अब त्यस्तो त अब
त्यो निर्वाचन आयोगले त्यसमा
अहिलेसम्म त अब त्यो चाहिँ अब पर्वमा पर्ने सकभर चाहिँ के छ भने आयोगले पनि अब भनौँ मतदातालाई चाहिँ दुःख नहोस् भन्ने नै चाहन्छ, अनि सकभर चाहिँ नजिक होस्, पाएक परोस् भन्ने हो। कतिपय चाहिँ के छ भने मतदाताहरूको पनि अलि मैले देखेको, मैले अहिले भवन आएको भदौदेखिको 4-5 महिनाको पिरियडमा जस्तै म नागरिक हौँ भनेर चाहिँ अलिकति मेरो कर्तव्य के हो र मैले चाहिँ के गर्नुपर्छ भन्ने अलिकति बुझाइमा जो कमी जस्तो देखेँ। किनभने काम गर्ने क्रममा अब जस्तै मलाई मतदान केन्द्र, मलाई मतदान हजुर हजुर
निराश छन् जनता, नेताहरूप्रति निराश छन्। तपाईँ मतलब त्यो उनीहरूलाई एक्टिभ नभएको कारण यो पनि हुनसक्छ कि।
हजुर अब त्यो त अब हुनसक्छ, त्यो होला होइन। अब मलाई के अनुभव भयो भने यो क्रममा जस्तै मलाई मेरो चाहिँ केन्द्र चाहिँ यहीँ नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने अब एउटा स्थलमा 2-3टा केन्द्र हुन्छ। त्यो केन्द्रमा चाहिँ कोही चाहिँ नजानेर होइन, म त यही वडाको हो, मेरो नाम चाहिँ अर्को वडामा गयो, मत हाल्दाखेरि अर्को वडा जानुपर्छ भन्ने व्यक्तिहरूले उहाँहरूले चाहिँ यही निर्वाचनमा आएर आफ्नो चाहिँ नजिक पर्ने वडामा चाहिँ निवेदन दिएपछि सार्न सकिने अवस्था थियो। र हामीले पनि अब यस्तो अवस्थालाई चाहिँ ल है तपाईँले
त्यो दुःख त हुन्छ कि हुँदैन, त्यसको लागि जिल्ला निर्वाचन कार्यालयले तयारी गरेको अवस्था छ कि छैन?
हुन्न
किन मतदाताहरूलाई त्यहाँ बाटोमा लाइन लगाएर घन्टौँ कुराउने होइन, त्यो अवस्था सिर्जना हुन्छ कि हुँदैन?
अनलाइन एकदम एकदम मतदाता होइन, यस्तो घन्टौँ कुराउने भन्ने हुन्न। सङ्ख्याको आधारमा हामीले मतदान केन्द्र छनौट गरेका हुन्छौँ। अब हामीलाई के हुन्छ भने योभन्दा पहिलेको प्र्याक्टिस अनुसार पनि हामीले निर्वाचन गरिआएकै हो।
जस्तो कहिले कहिले के हुन्छ भने फर्स्ट आवरमा मान्छे जाँदैनन्, सेकेन्ड आवरमा मान्छेहरूको लर्को बढ्छ होइन,
हो हो। अब यो चाहिँ के बुझिदिनु पर्यो भनेपछि मतदाताहरूले पनि के बुझिदिनु पर्यो भने यो सीमित समय हुन्छ।
खाना खाएर निस्किन्छन् घरबाट होइन।
हामीले चाहिँ यदि मलाई चाहिँ ढिलो हुन्छ भने अलि अगाडि गएर चाहिँ मैले आफ्नो काम भ्याउँ भन्ने हुँदैन। जब चाहिँ लास्ट लास्ट कन्डिसनमा हुन्छ नि तब मान्छेहरू तातिने अवस्था रहन्छ। अब मैले यही मतदाता त्यो यो दर्ताकै क्रममा मैले देखेँ, जस्तै फर्म भरिसकेपछि भरेकै दिनमा उसले के भन्छ भने यति गतेभित्र जिल्ला निर्वाचन कार्यालयमा बायोमेट्रिक दिन जानुहोस् भनेर चाहिँ उहाँलाई जानकारी नै गराएको हुन्छ। तर उहाँहरू के गर्नुहुन्छ भने ए फर्म भरिहालियो, दुई चार दिनपछि जाम्ला नि भन्दा भन्दै त्यो चाङ बढ्दा बढ्दै अब त्यो दिनमा चाहिँ आइदिएको भए सहज हुन्थ्यो। जबकि हामीले 1000 जनाको एक दिनमा चाहिँ इन्ट्री गर्थ्यौँ भने त्यतिखेर के भयो त 10 गते सुरु भयो अनि 10 जना 20 जना यस्तो रेन्ज भयो।
ल ठिकै छ, यो रह्यो कुरा, यस्तो भयो, यो प्राविधिक कुराहरू भयो।
हजुर हजुर
त्यो सँगसँगै अहिले एनआरएनका कुराहरू पनि आइरहेको छ।
हजुर
विद्यार्थीहरू जसले चाहिँ मतदाता परिचयपत्र उहाँहरूको उमेर नपुगेका विद्यार्थीहरू छन् अथवा नागरिकता बनायो होलान् होइन, मतदाता परिचयपत्र बनाउन छुट्यो होला, उहाँहरूको अवस्थामा के छ अवस्था, के व्यवस्था गरेछ निर्वाचन आयोगले?
हजुर। अब यस्तो छ, निर्वाचन आयोगले के छ भने जस्तै अब
सर्टकटमै बताइदियो, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
यो चाहिँ के छ भने नामावली प्रकाशन गर्छ। नामावली प्रकाशन गर्यो भने जसको नाम त्यहाँ छ उसले भोटिङ गर्न पाउने हो। अब नाम नभएकोले उमेर नपुगेकोले मतदान गर्न नपाउने अवस्था रहन्छ। र आयोगको पनि त्यही हो। आयोगले पनि अब जस्तै 18 वर्ष उमेर पुगेको छ भने डेट अफ हुन्छ नि, कट अफ डेट राखिदिएको हुन्छ। त्यही अनुसार चाहिँ हाम्रो 18 वर्ष जब 21मा चुनाव छ भने 20 गते नै उसको उमेर 20 गते पुग्छ भने अनि त्यो चाहिँ त्यो दिन चाहिँ ऊ हुन पायो।
त्यो परिचय पत्र नै त्यहाँ तपाईँको निर्वाचन आयोगमा नामावलीमै नाम लेखाएको छैन भने उसले डेट पुगेको छैन, डेट मानौ उसले एकै 20 गते उसको डेट उमेर पुग्छ भने नागरिकता त त्योसँग छ तर मतदाता परिचय पत्र बनाएको छैन भने त्यो भोट हाल्न पाउँछ?
त्यो त हजुर त्यो पाएन,
पाएन, भने त्यो वञ्चित हुन्छ।
वञ्चित हुन्छ।
अर्को कुरा एनआरएनको कुराहरू के छ, सर्टकटमै बताइदिनु होला।
अब एनआरएनको कुरामा अब के छ भने अहिलेसम्म हामीलाई कुनै चाहिँ अब आयोगबाट जानकारी छैन।
भनेपछि सरकारले गफै दियो,
अब त्यो आयोगले अब के गर्छ, होइन गफ दियो या के हो, त्यो आयोगले नै गर्ने कुरा हो। अब आयोगबाट हामीलाई त्यस्तो बारेमा कुनै अहिलेसम्म आएको छैन।
आएको छैन। ल, सम्पूर्ण तपाईँले यो सबै निर्वाचन सन्दर्भलाई जोडेर यी कुराहरूमा जुन जानकारी दिनुभयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेक बहादुर शाहीजी हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। खास गरी बाँके जिल्लाको निर्वाचन क्षेत्रमा मतदाताहरू कति थपे, मतदान केन्द्रहरूको स्थलहरू परिवर्तन भयो कि थप भयो, निर्वाचन केन्द्र स्थलहरूको अवस्था के छ, मतदाताहरूले मतदान गर्न जाँदाखेरि त्यहाँको व्यवस्थापन के कसरी गर्नुभएको छ, सहज कि असहज छ, खास गरी जेएनजी आन्दोलनपछिका विद्यार्थीहरूमा उत्साह र मतदाताहरू 50%, 17,000मा 50% उहाँहरूको युवाहरूको सहभागिता देखियो भन्ने कुरा उहाँबाट जानकारी आएको छ। त्यो सँगसँगै एनआरएनहरूले विदेशी नेपालका गैर आवासीय नेपालीहरूले भोट हाल्न पाउने कि नपाउने त्यो सन्दर्भलाई पनि जोडेर उहाँसँग संवाद गरेका थियौँ। त्यो सब संवादमै क्रममा उहाँले जानकारी दिनुभएको अवस्था छ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि म प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।